सार्वजनिक यातायात व्यवसायीहरूले विभिन्न माग राखेर सुरु गरेको आन्दोलनका कारण पोखराको पृथ्वी चोक क्षेत्र तनावपूर्ण बनेको छ। रातो प्लेटका दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनले राइड सेयरिङ सेवा सञ्चालन गरेको विरोधमा यातायात व्यवसायीहरू आइतबारदेखि विरोधमा उत्रेका हुन्। उनीहरूले सार्वजनिक यातायात नै ठप्प गरेका छन्। यसै क्रममा राइड सेयरिङ विरुद्ध आन्दोलनमा उत्रेका सार्वजनिक यातायातका चालक र सहचालकहरूले पोखराको पृथ्वी चोकमा ग 20 प 3973 को स्कुटर तोडफोड गरेका छन्। आन्दोलित सार्वजनिक यातायात व्यवसायीले पोखरामा दुई पत्रकारमाथि समेत आक्रमण गरेका छन्।
टुरिस्ट बस भनौँ न, भ्यान थियो, त्यसलाई अलिकति उहाँहरूले समथिङ के आक्रमण गरिराख्नु भएको थियो। त्यहाँ गाडीलाई तोडफोड गर्ने अवस्था थियो। अनि त्यो विषयमा हाम्रो विनुजी म सँगसँगै हुनुहुन्थ्यो। विनुजीले दाइ सानो रिपोर्टिङ गर्नु पऱ्यो, के भइरहेको रहेछ भनेर उहाँले क्यामेरा झिकेर चाहिँ खिच्दै हुनुहुन्थ्यो। त्यो बिचमा दुई चारजना आगन्तुक आइहाल्नु भयो। के हो कसो भनेको त हामी पत्रकार हो भन्ने भनिराख्दाखेरि के को पत्रकार भनेर झ्यामझुम चार्ज हानिहाल्नु भयो। चार्ज हान्ने मात्रै होइन, स्कुटर पनि लथापथा गरेर तोडफोड गर्नुभयो। त्यस्तो खालको अराजक अवस्था चाहिँ त्यहाँ तुरुन्तै सिर्जना भयो।
त्यस्तै कास्की प्रहरी प्रमुख मोहन कुमार थापाले पत्रकारलाई कुटपिटमा संलग्न चारजनालाई पक्राउ गरेको जानकारी दिनुभयो। नियन्त्रणमा लिएका चारजनाले नै मादक पदार्थ सेवन गरेको पाइएको पनि उहाँले बताउनुभयो।
आज नेपाल यातायात व्यवसायी महासङ्घ र सार्वजनिक यातायात केन्द्रीय महासङ्घ गण्डकी प्रदेशको संयुक्त आयोजनामा भएको विरोध कार्यक्रममा करिब 12 बजेको समयमा दुईजना पत्रकारज्यूहरूमा हातपात भएको चाहिँ हामीले सूचना पायौँ र पाइसकेपछि हाम्रो प्रहरीले तत्कालै अब उद्धार पनि गर्न सफल भयो र उद्धार गरिसकेपछि हामीले तत्कालै प्रहरीले पत्रकारलाई कुटपिट गर्ने कार्यमा संलग्न चारजना व्यक्तिहरू चाहिँ हामीले पक्राउ गरेका छौँ र हाल अहिले अनुसन्धान भइराखेको छ।
यसैबीच गण्डकी प्रदेश सरकार र आन्दोलनरत यातायात व्यवसायीहरूबीच सहमति भएसँगै व्यवसायीहरूले आन्दोलन फिर्ता लिएका छन्। व्यवसायीहरूको मागबारे अध्ययन गर्न प्राविधिक समिति गठन गर्ने सहमति भएको छ। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयका उपसचिव प्रदीप कुमार रेग्मीको नेतृत्वमा हुने समितिमा यातायात व्यवसायी र राइडर्स प्रतिनिधि समेत छन्। समितिले 15 दिनभित्र मुख्यमन्त्रीलाई सुझाव दिनेछ। प्रदेश सरकारले राइड सेयरिङलाई वैधता दिने गरी कार्यविधि बनाएपछि यातायात व्यवसायीहरू आन्दोलनमा उत्रेका थिए। आइतबार सार्वजनिक यातायात सेवा नै अवरुद्ध गरे।